हेलो गाइस, सबैजना सन्चै हुनुहुन्छ होला। मैले चाहिँ यहाँ प्याकिङ गरिसकेको छु। अहिले चाहिँ म टक्क ब्रस गरेर घरबाट निस्किसकेँ। कहाँ जानलाई सोच्नु भएको होला। आज चाहिँ मेरो टुरको फर्स्ट डे। अहिले चाहिँ स्कुलमा सबैजना भेला भइसक्यो। साथीले चाहिँ रुटिन लिएर आएको रहेछ, तर युज चाहिँ गर्न पाइनँ। अब चाहिँ हामी सबैजना बसमा बसिसकेका छौँ। हामी बिहान 6 बजी चाहिँ बसबाट हिँड्यौँ र 10 बजीतिर गएर खाजा खायौँ। खाजा खाएर फेरि बसमा चढेर हामी रमाइलो गर्दै सुरुको दिन बेनीतिर गयौँ। त्यहाँबाट पनि 1-2 बजीतिर हामी खाना खान ओर्लियौँ। भ्लग चाहिँ राम्रो एडिट गर्नु पाएको छैन, म अहिले टुरमै छु। अहिले चाहिँ यहाँ पनि खाना खानलाई हामी लाइन बस्नुपर्ने भयो र लाइन साइन बसेर हामीले मासु भात टम्म लिएर आयौँ। त्यहाँबाट खानासाना खाएर हामी फेरि बसमा फर्क्यौँ। बसमा टक्क नाच्दै रमाइलो गर्दै हामी बेनीतर्फ अघि बढ्यौँ। फेरि अहिले चाहिँ हामी बागलुङको झुलुङ्गे पुलमा पुगिसकेका छौँ। यो गोल्डन ब्रिज एकदमै लामो, डरलाग्दो र अँध्यारो भएपछि रमाइलो देखिन्थ्यो। अहिले त्यहाँबाट हामी फर्केर फेरि बसमा मन्दिरतर्फ अघि बढ्यौँ। फेरि म राति चस्मा लाउँदै मन्दिर गएँ। त्यहाँ मलाई एकदम पिसाब च्यापेर मैले टोयलेट भेटेँ, तर म त्यो टोयलेट प्रयोग गरिनँ। त्यहाँबाट मैले मन्दिर परिक्रमा गरेँ। त्यो मन्दिर चाहिँ यही नै थियो, कालिका मन्दिर। त्यही मन्दिर घुमेर हामी फेरि बसमा फर्क्यौँ। अहिले चाहिँ हामी बेनी होटलमा पुगिसकेका छौँ। होटलमा पुग्न साथ यिनीहरू पिरो फाइट गर्न थाले। अनि हामी खानासाना खान गयौँ र खाना मासु खाएर अहिले हामी कोठामा आइसकेका छौँ। त्यही आजको भ्लगमा यति नै थियो। Bye bye guys.